र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपाली संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
काठमाडौँ महानगरपालिकाका
काठमाडौँ महानगरपालिकाका
नगर कार्यपालिका सदस्य
नगर कार्यपालिका सदस्य वडा अध्यक्ष पदको कामकाज
वडाध्यक्षको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
हस्, धन्यवाद।
सुरुवातमा तपाईँलाई बधाई छ। आज हामीले वडाध्यक्ष रूपमा यहाँ तपाईँलाई लिन पाएका छौँ।
हजुर,
यो कुर्सीमा बस्दै गर्दाखेरि कस्तो अनुभूति गरिरहनु भएको छ?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद हैन। आज चाहिँ मैले यो कुर्सी सम्हालिराख्दाखेरि चाहिँ मैले वडा नम्बर 16 को चाहिँ धेरै काम गर्नुपर्ने जिम्मेवारी वहन गरेको छु हैन, जुन चाहिँ मैले पुरा गर्नेछु र आगामी दिनहरूमा पनि म यहाँ जनताको सेवाको लागि आएको हो, त्यही भएर त्यो काम चाहिँ निरन्तरता दिनेछु।
के के निर्णय भयो आज?
आज चाहिँ हाम्रो तिनवटा फाइल आएको थियो यहाँ हैन। तिनवटामा चाहिँ दुईवटा चाहिँ मैले अध्ययन गर्नुपर्ने भयो र एउटा चाहिँ मैले आफूले हेरेर त्यो चाहिँ काम अगाडि बढाइदिएको छु।
तपाईँ यहीँ लामो समयदेखि यही स्थानीय बासिन्दा भएको नाताले होइन, यहाँको धेरै जनताको सेवाग्राहीको रूपमा आउनुभएको छ।
हजुर हजुर अँ हजुर
उहाँहरूले तपाईँलाई के यहीँ भनौँ न आफूले चाहे अनुसारको सेवा पाउँछौँ भनेरै तपाईँले यहाँ चुन्नु भएको छ।
हजुर हजुर अँ हजुर अँ
जनताको चाहना अनुसार नै काम गर्छु भन्ने छ नि तपाईँमा?
हजुर अँ उहाँहरूको सेवाको लागि नै म यहाँ आएको हो होइन, जुन चाहिँ उहाँहरूले मलाई यहाँ पठाएर उहाँहरूले सेवाको लागि नै मलाई यहाँ चुनेर पठाउनु भएको हो, त्यही भएर त्यो सेवामा कुनै कमी हुने छैन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जम्मा एकजना, त्यसमा तपाईँ मात्रै अनुबन्धित हुनुभयो होइन, यसबाट पनि एक खालको पार्टीले पनि पहिलोपटक चाहिँ जनप्रतिनिधि पाएको त्यो तपाईँ हुनुहुन्छ स्थानीय तहको होइन, यसले कस्तो सन्देश दिइरहेछ बाहिर?
हजुर अँ हजुर अँ हजुर अँ हजुर अँ हजुर अँ हजुर अँ यसो छ, म रासोपाको प्रतिनिधि गरेर यहाँ आएँ होइन। हिजोसम्म मेरो पर्सनल लाइफहरू थियो, आजबाट चाहिँ म सार्वजनिक व्यक्ति भएको छु, जुन चाहिँ मैले यहाँ सबैलाई समान व्यवहार गरेर उहाँहरूलाई सेवा प्रदान गर्नेछु र मबाट त्यो कुनै कमी हुँदैन, जुन चाहिँ मैले पार्टी वाइज हिसाबमा होइन कि अब हामी एउटा फ्यामिली भइसकेको छौँ यहाँ होइन, जुन चाहिँ हामी सबैजना मिलेर अगाडि बढ्नेछौँ। म एउटा सार्वजनिक व्यक्ति भएको हिसाबले पनि होइन, उहाँहरूलाई मबाट कुनै पनि ऊ हुने छैन, म राम्रो कामको लागि आएको, त्यही भएर सेवामा म कुनै कमी हुन दिन्न।
जस्तो मुकुन्द जो यहाँको पहिलाको जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँले पनि धेरै राम्रो काम गरेको हामीले यहाँबाट पाइरहेको थियौँ होइन।
हजुर अँ हजुर अँ हजुर अँ
उहाँले गर्न बाँकी रहेका कामहरू, उहाँ त स्वर्गवास भइसक्नु भएको छ, त्यो कामहरू चाहिँ अगाडि बढ्छ कि बढ्दैन?
हजुर अँ हजुर हजुर अँ बढ्छ बढ्छ अवश्य। स्वर्गीय मुकुन्द दाई, मुकुन्द रिजाल दाई मेरो आफ्नो पनि दाई हो होइन, नाताले म मामा भन्छु उहाँलाई होइन। उहाँले जुन कार्य छोडेर जानुभएको छ सो कार्य चाहिँ म अध्ययन गरेर त्यसलाई निरन्तरता दिएर म कार्य अगाडि बढाउँछु।
कार्य अगाडि जस्तो अब यहाँ मेयरहरूसँगको मिलन हुँदैन प्राय वडाध्यक्षहरू त्यो देखिन्छ होइन, अब जनप्रतिनिधिहरू त्यो त हामीले पछि पनि देख्न पाउला कार्यपालिका बैठकहरूमा।
अँ हजुर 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 अँ हजुर अँ हजुर अँ
अब मेयर साहबसँग चाहिँ तपाईँ कसरी सहकार्य गर्नुहुनेछ?
यसो छ, हामी सबैजनाले हामी सबैको उद्देश्य एउटै ठाउँमा पुग्ने हो नि होइन, विकासको लागि। त्यही भएर काठमाडौँ महानगरपालिकासँग चाहिँ समन्वय गरेर हामी अगाडि बढ्ने हो, जसले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय तहमा पनि राम्रो विकास हुन्छ र उहाँबाट जुन हामीलाई योजनाहरू आउनुहुन्छ त्यो पनि हामी अगाडि बढाएर चाहिँ लान्छौँ र त्यो महानगरसँग समन्वय गरेर नै अगाडि बढ्ने हो।
के के कुरा बुझ्नुपर्ने रहेछ, हाम्रोलाई होइन राम्रोलाई चुन्नुपर्छ, बुझेकोलाई। हुन त सबैले बुझ्नु भएको छ क्या, तर योभन्दा अब रोजिनाजीलाई नजिकबाटै बुझेर नै अत्याधिक बहुमतले जिताउनु भयो। हामी आज महानगरपालिकामा शपथपछि अहिले आएर वडामा काम पनि सम्हाल्नु भएको छ। तीनवटा मुख्य एजेन्डा, जुन एउटा 16 नम्बर वडा निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई उहाँले धन्यवाद दिनुभयो सम्पूर्णलाई। आज रोजिनाजी राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति होइन, अब उहाँ वडा नम्बर 16 को जनप्रतिनिधि वडा अध्यक्षको रूपमा यो वडा अध्यक्षको कुर्सीमा बस्दै गर्दा उहाँले सम्पूर्ण आमा बुवा निवासी 16मा निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सम्बोधन गर्नुभयो, धन्यवाद दिनुभयो। त्यसपछि नेक्स्ट चाहिँ उहाँले जनताको काम, सबैभन्दा पहिला चाहिँ जनताको काम गर्ने, के के छन् त रोकिएका काम, यो विगत 3-4 दिनको इलेक्सन यताउति धेरै कुराले गर्दा रोकिएका कामलाई एक दुईवटा कामलाई अगाडि बढाउनु भयो। र अब दीर्घकालीन योजना भनौँ अथवा उहाँले एउटा योजना चाहिँ अगाडि आज बढाउनु भएन। यो जुन उहाँले स्टडी गरेर तपाईँले पनि देख्नुभयो, यो गर्दै गर्दाखेरि धेरै बुझ्नु भएको छ, कानुनलाई नजिकबाट बुझ्नु भएको छ, कानुनकै विद्यार्थी हुनुहुन्छ। अब हामी फेरि जान्ने भन्दाखेरि कानुन पढेको छ यसले जान्दछ भन्ने होइन कि उहाँले यही क्षेत्रमा बसेकोले गर्दाखेरि नजिकबाट बुझ्नु भएको छ, धेरै सजिलो हुन्छ सोडा निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई। र हाम्रो चाहना, पार्टीको चाहना भनेको चाहिँ अब एउटा मात्रै वडामा आज हाम्रो जित भयो, तर पार्टीले यसलाई हामी कसरी बढाउँछौँ, हाम्रो चाहना के हो, हाम्रो उम्मेदवार भनौँ न अब वडा नम्बर 16 को हकमा चाहिँ वडा अध्यक्षले चाहिँ यो वडालाई नमुना वडाको रूपमा अगाडि बढाउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र यही नै हाम्रो चाहना छ।
तपाईँले भन्दै गर्दाखेरि मेयर बालेनजीले के भन्नुभयो?
नै मेयर बालेनजीसँग धेरै धेरै संवाद भयो, नजिकबाट कुरा पनि भयो। पहिला त अब इन्ट्रोडक्सन कार्यक्रम भयो होइन, परिचयात्मक कार्यक्रम पछाडि धेरै कुरा महानगरपालिकाको अन्डरमा बसेर वडाले काम गर्ने भएकोले मेयर बालेनजीसँगै हामी सहकार्य गरेर अगाडि बढ्नुहुन्छ रोजिनाजी। र पार्टीले यहाँ कुनै दबाब सिर्जना गर्दैन, नितान्तै यो स्थानीय तह हो, स्थानीय तहमा पार्टीले यो गर्ने त्यो गर्ने, पार्टीको उपल्लो निकायबाट कुनै दबाब हुँदैन। सहकार्य गरेर स्थानीय जन आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग एकदमै नजिक भएर काम गर्नुहुन्छ भने यही नै कुरा, सहकार्यकै कुरा अगाडि बढेको छ।
ओके, स्थानीय तहमा तपाईँहरूको यो वडा अध्यक्ष पहिलो हुनुहुन्छ स्थानीय तहमा होइन, यो उहाँले कसरी काम गर्नुहुन्छ भने यसको इम्प्याक्ट जुन अब हुने इलेक्सन स्थानीय तहको उसमा पर्छ, यो वडा अध्यक्षमा चाहिँ कसरी काम गर्नु भने पार्टीले कस्तो निर्देशन दिन्छ, उहाँले कसरी काम गर्नुहुन्छ?
तपाईँको क्वेसन चाहिँ एकदमै इफेक्टिभ क्वेसन हो कि, किनभने अब हामीसँग टाइम धेरै छैन। इलेक्सनको टाइम हेर्ने हो भने गर्नलाई काम त धेरै छन् यहाँ। अब मुकुन्दजी पछि जुन अहिले हाम्रो कार्यवाहक वडा अध्यक्षज्यूले पनि धेरै कामलाई नजिकबाट हेर्नुभयो होला। अब हामीले यो नै गर्छौँ, ओभरनाइट धेरै कुरा चेन्ज हुन्छ भन्ने कुरा आश्वासन दिनु हुँदैन। तर हामीले के भनेका छौँ भने दीर्घकालीन योजनाहरू कस्ता कस्ता छन् र अहिले तत्कालै जनतालाई वडा नम्बर 16 मा फेसिलिटेट गर्नुपर्ने योजनाहरू के के छन्, कसरी छन्, उहाँले धेरै कुरा नजिकबाट बुझ्नुहुन्छ, स्टडी गर्नुहुन्छ। एभ्री डे चल्ने दैनिकी काम कारबाहीहरूलाई कुनै हालतले रोकिनु हुँदैन। पार्टीले कुनै कुनै किसिमबाट पनि हस्तक्षेप गर्ने छैन, यो गर त्यो नगर, यो मेरो यो तेरो भन्ने कुरा नै हुँदैन। नितान्तै उहाँमा यसको अधिकार हुन्छ र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकजना हुनुहुन्छ क्या, त्योभन्दा अरू पार्टीबाट अन्य राजनीतिक दलबाट पनि त वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूकै सहकार्यमा। तर यहाँ भोलि भन्ने चाहिँ हुँदैन भन्ने हामीले आशा गरेका छौँ। धेरै कुरा बुझेर गर्नुहुन्छ, भोलि छैन, अब यहाँ आजै गर्नुपर्छ।
अनि स्थानीय तहमा उहाँको जित भनेको देखाउने दाँ जस्तो भयो कि तपाईँहरूको लागि अब आउने इलेक्सन चाहिँ होइन, तपाईँहरूले देखाउने हो यो के काम गर्नुहुन्छ, कसरी स्थानीय तहमा चाहिँ राजसभाले काम गर्दैछ भनेर पनि देखाउने ठाउँ पाउनु भएको छ, कसरी काम गर्नुहुन्छ?
एक्ज्याक्टली अघि नै पनि भनिसकेको छौँ हामीले यस क्षेत्रमा यहाँ अलरेडी वडा यो क्षेत्र नम्बर 7 मा चाहिँ इलेक्टेड एमपी माननीय सांसद गणेश राजवीको क्षेत्र पनि भयो। त्यसको मुटु यो वडा नम्बर 16 अहिले देशभरिमा वडा नम्बर 16बाट राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरेर अगाडि आउँदै गर्दा देखाउने दाँत होइन, यो हामीलाई अपर्च्युनिटी दिनुभयो, जनताले बुझ्नुभएको छ। जहाँबाट बुझ्नुभयो, बुझेको पब्लिकले चाहिँ होइन अब बुझेकै मान्छेलाई राम्रा मान्छे ल्याउनु भयो हुन्छ, ल्याउनु पर्छ। अब धेरै ठाउँमा सिटीभन्दा बाहिर चाहिँ धेरै कुराहरू चाहिँ अब बुझ्नु भएको छैन, त्यहाँ पनि अन्य राजनीतिक दलहरूको एउटा मेरो तेरो आफन्त नातागोता धेरै कुराहरू अझै बाँकी छन्। यी बिस्तारै चिरिँदै जाने हो भने जनताले बुझ्नु भएको छ। राम्रो मान्छे ल्याउनु भएको छ, यहाँ हाम्रो होइन, राम्रो मान्छे ल्याउनु भएको छ।
हस् हस्, धन्यवाद।